इकोनोमिक डेभलपमेन्टसँग सम्बन्धित डाइमेन्सनहरू भनेर हिजो हामीले डिस्कस गरेको, यो चारवटा डाइमेन्सन सबै डिस्कस गरेको जस्तो लाग्छ है मलाई। अब यो डाइमेन्सनहरूको डिटेल चाहिँ यहाँनिर छ हैन। यो सबै ह्युमन डेभलपमेन्ट इन्डेक्सको पनि हिजो हामीले कुरा गरेका थियौँ। ल अर्को हेरौँ, त्यो डाइमेन्सनहरू लाई त्यो भित्र नै हामी चाहिँ छिर्न खोजिरहेको छौँ। Major problems and challenges of Nepalese economy. अब अहिलेको स्थितिमा च्यालेन्जेस चाहिँ थपिएको छ, तर पनि सामान्यतया च्यालेन्जेसहरू यो हो। यसमा एउटा पोइन्ट अब अहिलेको जुन करेन्ट सिनारियो छ त्यो पनि अब एड गर्न सक्नुहुन्छ है तपाईँहरूले। त एउटा जेनरल प्रब्लमहरू पहिलेदेखि नै नेपालको इकोनोमीले फेस गरिरहेको प्रब्लमहरू तपाईँहरूले यसमा डिस्कस गर्न सक्नुहुन्छ। अहिले अब नेपालमा खास इकोनोमिक क्रन्चहरू चाहिँ हुने स्थिति देखिरहेको छ। तपाईँहरूले न्युज पनि पढिराख्नु भएको छ होला, भन्नाले फेसबुकहरूमा पनि त्यो आइराखेको छ नि होइन। अहिलेको हाम्रो फाइनेन्स मिनिस्टरले होइन, मिनिस्टर अफ फाइनेन्सले चाहिँ तपाईँको अब सरकार चलाउन पनि पैसा छैन भन्ने स्थितिको कुरा चाहिँ हिजो गरिराख्नु भएको थियो, तपाईँहरूले पनि पढ्नुभयो होला त्यो। खास गरिकन नेपालमा जुन अपरेटिङ एक्सपेन्सेसहरू एकदमै बढी देखिएको छ, अनि अहिले यो लकडाउनको कारणले गर्दाखेरि ट्याक्स कलेक्सनमा पनि थोरै प्रब्लम भयो। त्यसले गर्दा गभर्मेन्टलाई अब गभर्मेन्ट चलाउन पनि गाह्रो हुने स्थिति चाहिँ छ। त्यसले गर्दा त्यो पनि एउटा अहिलेको जुन एउटा पेन्डेमिक कन्डिसन छ, सिचुएसन छ, योसँग यसको सामना गर्नको लागि नेपालको इकोनोमीले ठुलो मतलब प्रब्लम फेस गर्नेवाला छ। यो नेपाल सरकारको लागि ठुलो एउटा च्यालेन्जको रूपमा देखिएको छ। अब केही वर्ष, यो वर्ष मात्रै होइन, अब केही वर्ष नै यसले प्रभाव चाहिँ पार्छ है त। त्यो कुरा पनि तपाईँहरूले यसमा एड गर्न सक्नुहुन्छ। नभएदेखि सामान्यतया नेपालको अरू प्रब्लमहरू पनि छँदैछन्, त्यो प्रब्लमहरू चाहिँ हामीले पहिला पनि डिस्कस गरेको एकचोटि सर हेरौँ है त। त पहिलो चाहिँ नि achieving sustainable and broad based growth. अब हुन त यस्तो चिजहरूमा पनि कोभिडको कुराहरू चाहिँ आइहाल्छ होइन, अहिलेको जुन सङ्क्रमण छ यो सङ्क्रमण कुरा चाहिँ आइहाल्छ। नेपालको जुन ब्रोड बेस्ड ग्रोथ भनेको चाहिँ नि खास गरिकन मल्टी डाइमेन्सनल ग्रोथ एचिभ गर्न चाहिँ एकदम गाह्रो भइरहेछ। किन भन्दा एकातिर अब अरू कन्ट्रिजहरूको कस्तो भयो, डेभलप कन्ट्रिजहरूमा कस्तो भयो भन्दाखेरि इन्फ्रास्ट्रक्चर उनीहरूको डेभलप भइसकेको छ, उनीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा, एजुकेसनमा, ह्याप्पिनेसमा काम गरिरहेका छन् अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ काम गरिरहेका छन् भनेदेखि नेपालले चाहिँ अझै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा नै काम गर्नुपर्ने, एजुकेसनमा काम गर्नुपर्ने, हेल्थमा काम गर्नुपर्ने, जुन फन्डामेन्टल एकदमै बेसिक चिजहरू चाहिँ हुन्, बेसिक ह्युमन निड्सहरू चाहिँ हुन् होइन। त्यस्तो ह्युमन निड्सहरू, बेसिक ह्युमन निड्सहरू पनि गभर्मेन्टले आफ्नो पब्लिकलाई इन्स्योर गर्न नसकिरहेको स्थिति चाहिँ अहिले अझैसम्म चाहिँ छ। त्यसले गर्दा यस्तो अवस्थामा ब्रोड बेस्ड ग्रोथ र सस्टेनेबल ग्रोथ, अब सस्टेनेबल ग्रोथ भनेको अब अर्को ठुलो च्यालेन्ज हो नेपालको इकोनोमीको लागि, जुन इकोनोमीमा चाहिँ नि अहिले पनि बेसिक निड्सहरू फुलफिल भइरहेको छैन, त्यस्तो इकोनोमीले तपाईँको सस्टेनेबल ग्रोथ गर्ने भनेको, इको फ्रेन्डली ग्रोथ गर्ने भनेको त झन् गाह्रो भयो कि। अब डेभलप्ड कन्ट्रिजहरूले जुन इकोलोजिकल प्रब्लमहरू क्रिएट गरे त्यो प्रब्लमसँग हाम्रो जस्तो एलडिसीहरूले पनि स्ट्रगल गर्नुपर्ने होइन, त्यस्तो च्यालेन्जेसहरू हाम्रो जस्तो एलडिसीहरूले पनि फेस गर्नुपर्ने स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ नि सस्टेनेबल ग्रोथ र broad based growth, broad based भनेको मल्टी डाइमेन्सनल, सबै डाइमेन्सनलाई, इकोनोमीको सबै डाइमेन्सनलाई इन्क्लुड गरेर ग्रोथ गर्ने भनेको ब्रोड बेस्ड भनेको, र सस्टेनेबल भनेको चाहिँ नि इकोनोमिक ग्रोथ त गर्ने, तर कसरी त भन्दाखेरि इकोलोजिकल इन्भाइरोमेन्टलाई पनि ख्याल राखेर होइन, जुन इकोलोजिकल प्रब्लमहरू डेभलप नेसनहरूको कारणले स्पेसल्ली क्रिएट भएको छ, त्यो प्रब्लमहरूलाई पनि सामना गर्न पर्ने स्थिति चाहिँ छ। त्यसले गर्दा यो एउटा नेपालको कुनै पनि सरकार आओस् त्यसको लागि एउटा ठुलो च्यालेन्ज चाहिँ हो। अर्को चाहिँ हाम्रो सेकेन्ड भनेको चाहिँ च्यालेन्ज भनेको हाम्रो के छ भन्दा डेभलपमेन्ट अफ सोसलिस्ट इकोनोमी। हाम्रो किन भन्दा हाम्रो कन्स्टिट्युसनमा नै हामीले सोसलिस्ट इकोनोमी डेभलप गर्ने भनेर चाहिँ भनेका छौँ। सोसलिस्ट इकोनोमी भनेको त्यस्तो किसिमको इकोनोमी हो जुन इकोनोमीमा बेसिक नेसेसिटी सर्भिसेसहरू, प्रडक्ट्सहरू गभर्मेन्टले नै इन्स्योर गर्न सक्नुपर्छ। जस्तै कि शिक्षा चाहिँ नि फ्री हुनुपर्छ, हायर एजुकेसनसम्म पनि फ्री गरेका कन्ट्रिजहरू चाहिँ छ, जस्तै Norway is a good example होइन। अब नर्वेको हेर्नुहोस् त, अब तपाईँको बेसिक लेभलको जुन प्राइमरी एजुकेसन मात्रै होइन, सेकेन्डरी एजुकेसन, टर्सरी एजुकेसनसम्म पनि उनीहरूले फ्री गरेका छन्। इभन तपाईँको पिएचडी, पोस्ट डक्टरल कोर्सहरू गर्नु पर्यो भने पनि फ्रीमा उनीहरूले चाहिँ पढाउने गर्छ। त त्यस्तो खालको इकोनोमीलाई सोसलिस्ट इकोनोमी भन्छ। हेल्थको कुनै प्रब्लम छैन, कसैलाई बिरामी भयो भनेदेखि चाहिँ तपाईँको उपचार गभर्मेन्टको जिम्मामा हुन्छ। त्यसै गरी आएर चाहिँ तपाईँको त्यो मात्रै नभएर चाहिँ तपाईँको एल्डरलीहरूलाई चाहिँ नि उनीहरूलाई चाहे यङ छँदाखेरि चाहिँ नि उनीहरू यङ छँदाखेरि जब गरून् चाहे नगरून्, चाहे जेसुकै बिजनेस गरून् नगरून्, उनीहरूले जतिसुकै गभर्मेन्टलाई कन्ट्रिब्युसन गरून् नगरून्, उनीहरूले एउटा एल्डरली एजमा चाहिँ नि गएर उनीहरूले सोसल सेक्युरिटी चाहिँ पाउने गर्छन् होइन। कि उनीहरूले चाहिँ नि बुढेसकालमा चाहिँ नि दुःख गर्नु नपरोस्, मतलब इकोनोमिक प्रब्लमहरू फेस गर्नु नपरोस्। त त्यसले गर्दा अब यस्तो खालको सोसलिस्ट इकोनोमी डेभलप गर्ने भनेर हाम्रो कन्स्टिट्युसनमा पनि लेखिएको कुरा हो। यस्तो चिज गर्न चाहिँ नि
यहाँ हो। पेट दुखेको थियो भनेर भनेर।
सुनिता, ओके, त यहाँनिर यो जुन सोसलिस्ट इकोनोमी छ त्यो खालको सोसलिस्ट इकोनोमी डेभलप गर्ने भनेर हामीले सोचिराखेका छौँ भनौँ न हाम्रो संविधानमा लेखिए अनुसार। त्यस्तो इकोनोमीमा जानको लागि पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्ट इकोनोमिकली स्ट्रङ हुनुपर्छ। नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि नेपालीहरूको लाइफ स्टाइल वेस्टर्नाइज भयो, लाइफ स्टाइल चाहिँ मोडर्नाइज भयो, पर क्यापिटा इन्कम कम छ, तर पर क्यापिटा तपाईँको एमपिसी चाहिँ नै तपाईँको हाई छ। यस्तो खालको सिचुएसनमा चाहिँ नि सोसलिस्ट इकोनोमी डेभलप गर्न चाहिँ नि गाह्रो हुन्छ। किन भन्दाखेरि गभर्मेन्ट चाहिँ नि तपाईँको पब्लिकभन्दा स्ट्रङ हुनुपर्छ। नेपालमा चाहिँ अपोजिट छ, पब्लिकहरू बरु इकोनोमिकली साउन्ड छन्, तर चाहिँ गभर्मेन्ट चाहिँ इकोनोमिकली धेरै विक छ, धेरै पुवर छ। यस्तो अवस्थामा सोसलिस्ट इकोनोमी डेभलप गर्न चाहिँ गाह्रो हुन्छ। अरू जुन छ हामीसँग अभाइलेबल रिसोर्सेसहरू, forest resources, water resources, even human रिसोर्सेसको अब ठुलो च्यालेन्ज हुनेवाला छ। विदेशमा गएका तपाईँको लाखौँ मान्छेहरू चाहिँ नेपाल फर्किराखेका छन्, त्यो देखिराख्नु भएको छ, कति धेरै ठाउँमा क्वारेन्टाइनमा बसिरहेछन्, अहिले पनि आउने क्रम जारी छ। अब त्यो विदेशमा गएका महिला पुरुष सबै ह्युमन रिसोर्सेसहरू अब नेपालमा फर्कियो भनेदेखि त्यो ह्युमन रिसोर्सेसहरूलाई युटिलाइज कसरी गर्ने होला त? अब झन् ठुलो समस्या चाहिँ देखिएको छ। त्यसैले गर्दा कमसेकम नेपालको ह्युमन रिसोर्सेसहरू पनि भनौँ न नेसनल रिसोर्सेस नै हो, त्यो ह्युमन रिसोर्सेसहरूले विदेश गएर कमसेकम इम्प्लोइमेन्ट पाएका थिए, र रेमिटेन्सहरू चाहिँ नि नेपालमा पठाएका थिए। अब चाहिँ झन् ठुलो क्राइसिस हुनेवाला छ होइन। यो रिसोर्स नेपालमै इम्प्लोइमेन्ट जेनेरेट गर्न पर्यो। यो इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिएन भनेदेखि ह्युमन रिसोर्सेसहरूको युटिलाइजेसन हुँदैन। त्यो भयो भने मान्छेहरू चाहिँ के हुन्छ, खालि दिमाग भयो भनेदेखि, बेरोजगार भयो भने आन्दोलन बढी हुन्छ, सरकार स्टेबल हुन सक्दैन, झन् सिभियर प्रब्लमहरू आउँछ। अनि सोसल इभिलहरू होइन, विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्। यस्तो खालको ठुलो मतलब समस्याहरू चाहिँ आउन सक्छ भविष्यमा। यो एकदमै ठुलो च्यालेन्ज हुन्छ। अर्को चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट को अर्को च्यालेन्ज छ। नेपालको इन्डस्ट्रियल डेभलपमेन्ट भनेको हरेक जस्तो, चाहे त्यो टुरिज्म इन्डस्ट्रीको होस्, चाहे त्यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको होस्। अब गभर्मेन्टले चाहिँ अहिलेको हाम्रो गभर्मेन्टले चाहिँ अब भनौँ न कन्स्टिट्युसनमा के लेख्यो भन्दाखेरि चाहिँ गभर्मेन्टले भन्नाले यिनीहरू नै थिए कन्स्टिट्युसन लेख्ने बेला पनि। अब हामीले नै लेख्यौँ कन्स्टिट्युसनमा कि हामीले चाहिँ के गर्ने भन्दा सोसलिस्ट इकोनोमी बनाउने। तर सोसलिस्ट इकोनोमी बनाउनको लागि त तपाईँको हामी अहिले क्लियर हुन के जरुरी छ भन्दाखेरि जुन नेपाली कङ्ग्रेसको पालामा चाहिँ नि प्राइभेटाइजेसन पोलिसी र इकोनोमिक लिबरलाइजेसनको पोलिसी चाहिँ नि एडप्ट गरेको थियो, अब त्यो ब्याक जानुपर्छ। जस्तै भन्नुको मतलब अहिलेको गभर्मेन्टले के भनिरहेछ भन्दाखेरि केपी सरकारले भनौँ न, केपी ओली सरकारले चाहिँ नि पब्लिक इन्टरप्राइजेसहरूलाई चाहिँ फेरिबाट रिभाइभ गराउने र नयाँ पब्लिक इन्टरप्राइजहरू चाहिँ खोल्ने, यो उनीहरूको आफ्नो पोलिटिकल आइडियोलोजी अनुसार करेक्ट छ उनीहरू होइन। किन भन्दा उनीहरूले सोसलिस्ट इकोनोमीमा जाने भनेपछि त सोसलिस्ट इकोनोमीमा त्यो त जरुरी छ नि त, गभर्मेन्ट पनि स्ट्रङ हुन जरुरी छ। तर मेन प्रब्लम यसमा कुनै प्रब्लम होइन, पब्लिक इन्टरप्राइजेसहरू खोल्नु चाहिँ नराम्रो होइन। किन भन्दा अमेरिका जस्तो तपाईँको क्यापिटलिस्ट इकोनोमीमा समेत पनि पब्लिक इन्टरप्राइजेसहरू चाहिँ छन्। जस्तै फेडेक्स जस्तो कम्पनीहरूलाई कम्पिट गर्ने अमेरिकन एक्सप्रेस छ नि त होइन, छ त त्यो पब्लिक कम्पनी नै हो, मतलब गभर्मेन्टकै कम्पनी हो अब अमेरिकन एक्सप्रेस जस्तो कम्पनीहरू। तर मेन प्रब्लम के हो भन्दा नेपालमा पब्लिक इन्टरप्राइजेसहरूमा पुरै तपाईँको बोनस खाने, करप्सन गर्ने, त्यहाँ एकदमै यो करप्सनको ठुलो कल्चर चाहिँ डेभलप भयो। एकदमै नराम्रो चाहिँ यो समस्या चाहिँ भएको हो खास। त्यही भएर गभर्मेन्टको मात्रै दोष नभएर हुन त अब पब्लिक इन्टरप्राइजेसहरूमा भर्ती गर्ने ठाउँ, जति बेला नेपाल एयरलाइन्ससँग एउटा मात्रै एयरक्राफ्ट थियो, एउटा मात्रै बोइङ थियो, त्यति बेला तपाईँको एउटा बोइङको लागि 1000 जना इम्प्लोइहरू चाहिँ थिए। आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने ठाउँ गराइदिन्छन् पोलिटिकल लिडरहरूले पनि। यो अर्को ठुलो समस्या हो। अनि ती कार्यकर्ताहरूले चाहिँ तपाईँको बोनस खान पर्यो, कम्पनी लसमा गए जाओस्, बोनस चाहिँ खान पर्यो उनीहरूले। जस्तो नेपाल ओइल कर्पोरेसनमा अरबौँ घाटा हुँदाखेरि पनि उनीहरूले बोनस खाइरहेका थिए 10 महिना 8 महिनाको प्रत्येक वर्ष उनीहरूलाई इम्प्लोइहरूलाई चाहिँ बोनस चाहियो होइन। त यो खालको समस्याहरू चाहिँ छन्। त्यसले गर्दा इन्डस्ट्रियल डेभलपमेन्ट गर्न पनि गाह्रो छ। इभन म्यानुफ्याक्चरिङ, सर्भिस, टुरिज्म जस्तो सेक्टरहरूमा चाहिँ नि इन्डस्ट्रियल डेभलपमेन्ट हुनु जरुरी छ। एग्रिकल्चरहरू नेपालमा हेऱ्यो भनेदेखि एग्रिकल्चर सेक्टरमा पनि इन्डस्ट्रियलाइजेसन भएको छैन, मोडर्नाइजेसन भएको छैन, एन्टरप्रेन्योरियल एग्रिकल्चर चाहिँ विकास चाहिँ भएको छैन। खालि नेपालको एग्रिकल्चर चाहिँ कस्तो भयो त भन्दाखेरि कोही घरमा खानको लागि चाहिँ नि चामल उत्पादन गर्ने, दाल उत्पादन गर्ने बाहेक चाहिँ नि बिजनेस पर्पोजले एग्रिकल्चर चाहिँ नि भएन लार्ज स्केलमा चाहिँ नि होइन। थाउजन्ड्स अफ एकर्समा चाहिँ तपाईँको एग्रिकल्चर गरेर एग्रिकल्चर नै करियर गराउने हो भन्ने खालको सोचहरूको विकास भएन। अहिले बिस्तारै केही युथहरूले चाहिँ नि गाई पालन, भैँसी पालन, यस्तो बाख्रा पालन यस्तो केही गर्न खोजिराखेका छन्, माछा पालन गर्न खोजिराखेका छन्। तर त्यो मैले हेर्दाखेरि त्यो पनि स्केलमा छैन कि बढीभन्दा बढी गाई पालेको पनि 100-200 गाई पालेका छन् बिचरा होइन। तपाईँको इन्डियामा हेर्नुभयो भनेदेखि तपाईँको गाई पालन हेर्नुभयो भनेदेखि एउटै फर्ममा तपाईँको दसौँ हजार गाईहरू चाहिँ पाल्ने गर्छ होइन। आमुलको हेर्नुभयो भनेदेखि त्यस्तो। अब तपाईँको साउदी अरेबियामा चाहिँ हेर्नुभयो भनेदेखि तपाईँको त्यहाँ तपाईँको लाखौँको सङ्ख्यामा चाहिँ गाई पाल्ने गर्छ होइन। होल तपाईँको मिडल इस्टमा उनीहरूले एउटै कम्पनीले दुध सप्लाई गर्ने गर्छ, डेरी प्रडक्ट्सहरू सप्लाई गर्ने गर्छ। त्यसो भए अब यो खालको मतलब इन्डस्ट्रियल डेभलपमेन्टहरू चाहिँ गर्न सकिरहेका छैनौँ। यो इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने भनेर गभर्मेन्टले विभिन्न प्रोग्रामहरू लिइरहेको छ, तर त्यो प्रोग्रामहरू सफल भएको छैन। हाम्रो अहिलेको कृषि मन्त्री भूषालको कुरा पनि तपाईँहरूले सुन्नुभयो होला। यो यत्रो अरबौँ हामीले जुन सब्सिडाइज गरेका थियौँ त्यो कहाँ गयो थाहै भएन होइन भन्ने खालको कुरा चाहिँ नि गर्नुहुन्छ। अब चाहिँ रियल कृषकहरूकोमा नै ग्राउन्डमै गएर अब चाहिँ नि हामीले प्रमोट गर्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। जहिले पनि गभर्मेन्टमा जोसुकै गए पनि अब गर्छौँ भन्ने बाहेक अरू कुरा केही पनि सुनिएन। यो ठुलो एउटा च्यालेन्ज हो इन्डस्ट्रियल डेभलपमेन्टमा है त। इभन म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूको डेभलपमेन्टमा त झन् ठुलो च्यालेन्ज छ। सबै प्रडक्ट्सहरू हामीले इम्पोर्ट नै गरिरहेका छौँ। अहिले पनि हामी जुन हेर्नुहोस् त, हामीले यो जुन इन्टरनेट सर्भिस छ, यो सर्भिस पनि तपाईँको यसको पनि हामीले यहाँ युज गरेको एप्लिकेसनहरू पनि, सफ्टवेयरहरू पनि विदेशी सफ्टवेयर नै हो। जुम भनेको क्यालिफोर्नियामा बनेको एप्लिकेसन हो। माइक्रोसफ्टको एमएस टिम युज गरे पनि त्यो अमेरिकन नै भइहाल्यो, अथवा चाहिँ तपाईँको गुगलको गुगल मिट प्रयोग गरे पनि त्यो अमेरिकन नै हो। त्यसैले गर्दा सर्भिसेस इन्डस्ट्रीहरूमा पनि हामीले डेभलप गर्न सकेनौँ नि। सफ्टवेयर डेभलपमेन्ट त हामीले गर्न सक्थ्यौँ नि त, नेपालमा त प्रशस्त सफ्टवेयर इन्जिनियरहरू चाहिँ छ नि त होइन। त्यसले गर्दा यो इन्डस्ट्रियल डेभलपमेन्टहरूमा ठुलो अर्को च्यालेन्ज चाहिँ छ। अर्को इम्प्लोइमेन्ट अपर्च्युनिटी झन् समस्या चाहिँ देखिन्छ अहिलेको। अघि पनि मैले भनिहालेँ कि अब विदेशबाट आएकाहरूलाई कहाँ राख्ने हो, कति कुरामा इन्गेज गराउने हो उनीहरूलाई, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिएको छैन। अनइम्प्लोइमेन्ट अझै बढेर जाने कन्फर्म हो होइन अबको केही वर्षमा। यो खालको समस्याहरू चाहिँ देखिन्छ। ओके, अर्को चाहिँ नि तपाईँको इनर्जी म्यानेजमेन्ट देखिरहेछौँ। अहिले चाहिँ इनर्जी म्यानेजमेन्टमा खास गरिकन हाइड्रो इलेक्ट्रिसिटीको इनर्जीमा चाहिँ नेपालमा सिग्निफिकेन्ट प्रोग्रेस भएको छ। त्यो बाहेक अरू पनि इनर्जीका सोर्सहरू चाहिँ छ, बायो इनर्जी, सोलर इनर्जी होइन जस्ता एरियाहरूमा चाहिँ अझै पनि काम गर्नु छ। तर पनि भनौँ न इनर्जी म्यानेजमेन्टमा पनि अझै पनि प्रब्लम देखिएको छ। जस्तै कि एउटा ठुलो अहिलेको हाम्रो कुलमान घिसिङले देखेको सपना चाहिँ के हो भन्दाखेरि, अथवा त्यो हुन पनि जरुरी छ, डेभलप कन्ट्रिजहरूमा त्यो हुन्छ कि जति पनि जुन हाम्रो बिजुलीको तारहरू चाहिँ छ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्ने, पहिलो फेजमा चाहिँ काठमाडौँ भ्यालीभित्र अन्डरग्राउन्ड गर्ने भनेर भन्नुभएको छ। त्यो यति ठुलो इन्भेस्टमेन्ट हुन्छ, त्यसमा यति ठुलो इन्भेस्टमेन्ट हुन्छ होइन, त्यो कहिलेसम्म हुने हो, यस्तो चिजहरू पनि च्यालेन्जको रूपमा देखिन्छ। अर्को कन्सन्ट्रेसन अफ इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्टलाई कन्सन्ट्रेट गर्न सकिरहेको छैन। जस्तै कि अब पर्टिकुलर एरियामा, जस्तै एग्रिकल्चर अथवा टुरिज्म अथवा एजुकेसन अथवा कुनै पर्टिकुलर एरियामा गभर्मेन्टले कन्सन्ट्रेसन गरेर इन्भेस्टमेन्ट गरिदिने हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ सिग्निफिकेन्ट त्यो सेक्टरको सिग्निफिकेन्ट ग्रोथ चाहिँ हुन्छ। 5 वर्ष जति त्यसमा चाहिँ नि ग्रोथ भयो भनेदेखि एउटा लेभलमा आइपुगेपछि फेरि गभर्मेन्टले प्रायोरिटी चेन्ज गरेर अर्को सेक्टरलाई, अर्को एरियालाई चाहिँ फेरि कन्सन्ट्रेट गरेर अर्को 5 वर्षमा अर्को सेक्टरलाई चाहिँ नि माथि पुर्याइदिन सक्छ होइन। त्यो खालको काम गर्न सकेको छैन गभर्मेन्टले। किन भन्दाखेरि यसको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो क्यापिटल एक्सपेन्डिचरहरू बढाउन नसकेको हो। मैले त पटक पटक भनिरहेको छु कि नेपालमा जुन पोलिटिकल इलेक्सनबाट चाहिँ नि जुन लिडरहरू गए, गभर्मेन्टमा गए, चाहे त्यो लोकल लेभलदेखि लिएर प्रोभिन्स लेभल अनि फेडरल लेभलमा, सबै लेभलमा जुन गभर्मेन्ट गएको छ, अब यो यिनीहरूले चाहिँ तपाईँको खासमा तलब चाहिँ लिनु हुँदैन भनेर चाहिँ मैले पटक पटक भनिरहेको छु। त्यो मतलब के हो भन्दाखेरि जस्तै वडा अध्यक्षलाई तलब किन दिन पर्यो, होइन। यस्तो चिजहरूमा चाहिँ हामीले खास खर्च चाहिँ घटाउन सक्यौँ भनेदेखि चाहिँ नि हाम्रो इन्भेस्टमेन्ट अलिकता क्यापिटल एक्सपेन्डिचरको प्रोपोर्सन बढ्न सक्छ। किनभने तिनीहरूले जनतालाई सेवा गर्छु भनेर पुरा प्रोमिस गरेर जनताले विश्वास गरेर त्यसमा चाहिँ नि इलेक्सन जितेर गएको हुन्। त्यस्तो मान्छे कुनै रिक्रुटमेन्ट प्रोसेसबाट चाहिँ गएको होइन नि त। त्यसले गर्दा म यति तलबमा काम गर्न तयार छु भनेर रिक्रुट गरेर होइन, पुरा उनीहरूको बायोडेटा चाहिँ हेरेर उनीहरूलाई सिलेक्सन गरेर लिएको त होइन, उनीहरूलाई त इलेक्सन गरेर लिएको। इलेक्सन गरेर गएको मान्छेले चाहिँ अब यस्तो पुगे त ठिकै छ, तर अहिले चाहिँ नेपालमा तपाईँको इकोनोमिक क्रन्च भइरहेको अवस्थामा त्यस्ता मान्छेहरूले चाहिँ नि खास सेक्रिफाइस गर्नुपर्छ भन्ने मेरो कुरा चाहिँ हो। एग्रिकल्चरल डेभलपमेन्ट अर्को च्यालेन्ज छँदैछ होइन। नेपालमा त्यत्रो धेरै फर्टाइल ल्यान्ड हुँदा हुँदै पनि हामीले सबै तरकारीहरू समेत फलफुलहरू समेत हामीले इम्पोर्ट गरिरहेका छौँ। अहिले त तपाईँको नेपालमा प्रडक्सन भएको तरकारीहरू पनि त्यसलाई चाहिँ मार्केटसम्म पुर्याउन नसकेर कति तरकारीहरू बाटोमा फालेको पनि तपाईँहरूले मिडियामा देख्नुभयो होला। तर इन्डियाबाट आउने तरकारीहरू चाहिँ आइराखेकै छ है फेरि। यस्तो स्थितिमा चाहिँ नि एग्रिकल्चर सेक्टरमा चाहिँ किन त्यस्तो भयो त भन्दाखेरि अब आलुकै कुरा गर्ने हो भने पनि नेपाली कृषकहरूले इन्डियन कृषकहरूसँग आलु उत्पादन गर्ने कुरामा कम्पिटिसन गर्नै सक्दैनन् होइन। किनभने इन्डियामा गभर्मेन्टले यति धेरै राम्रो सपोर्ट गरेको छ कि आलु उत्पादन गर्नको लागि बिउ पनि गभर्मेन्टले सित्तैमा दिन्छ। त्यो उत्पादन गर्नको लागि तपाईँ टेक्नोलोजीहरूको लागि अब ट्र्याक्टरहरू किन्नको लागिदेखि लिएर फर्टिलाइजरदेखि लिएर इरिगेसनको सुविधा सबै गभर्मेन्टले दिन्छ। त्यो बाहेक गभर्मेन्टले के पनि इन्स्योर गर्छ भन्दाखेरि ल तिमीहरूले उत्पादन गर, ढुक्क भएर कहीँ बिक्री भएन भने म किनिदिन्छु भन्छ गभर्मेन्टले। त्यस्तो अवस्थामा कृषकहरू चाहिँ नि एकदम ढुक्क भएर आफ्नो एग्रिकल्चर एक्टिभिटिजहरूमा चाहिँ फोकस गर्न सक्ने भयो। अब नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि पहिलो कुरा त सब्सिडिज नै पुगेको छैन, इरिगेसनको फेसिलिटिजहरू नै पुगेको छैन, टेक्नोलोजीहरू नै गभर्मेन्टले अभाइलेबल गराउन सकेको छैन। कृषक आफैले त्यसमा लगानी गर्नुपर्छ, इरिगेसन गर्नुको लागि कृषकले आफै लगानी गर्नुपर्छ। अर्को कुरा गभर्मेन्टले त्यही चिज इन्स्योर गर्न सकेको छैन कि नेपालमा उत्पादन भएको त्यस्तो कृषिजन्य वस्तुहरू चाहिँ कहाँ लगेर बेच्ने त, मार्केट कहाँ हो त। त्यसको लागि गभर्मेन्टले चाहिँ एउटा सिस्टमेटिक मेकानिजम बनाइदिनु पर्ने, त्यो मेकानिजम पनि बन्न सकेको स्थिति चाहिँ छैन। त्यसले गर्दा चाहिँ एग्रिकल्चरल डेभलपमेन्ट हुन जरुरी छ। किन भन्दा यो एग्रिकल्चरल डेभलपमेन्टबाट नेपालले कम्पिटेटिभ एडभान्टेज लिएर विदेशतिर एकदम धेरै प्रडक्ट्सहरू एक्सपोर्ट गरेर फरेन अर्निङहरू चाहिँ जेनेरेट गर्न सक्छ भन्ने होइन मेरो भनाइ। तर एग्रिकल्चरल डेभलपमेन्ट भयो भने नेपाल धेरै हदसम्ममा इन्डिपेन्डेन्ट बन्छ। इन्डियाले लकडाउन गर्ने, इन्डियाले चाहिँ ब्लकेड गर्ने बेला चाहिँ तपाईँको कमसेकम नेपालीहरूले चाहिँ तरकारी खानबाट वञ्चित हुन पर्दैन, अरू खालका चिजहरू खानको लागिबाट वञ्चित हुनु चाहिँ पर्दैन। त्यही हो मेन कुरा। त्यसैले गर्दा यहाँ त के भयो भन्दा इन्डियाले 3 महिना ब्लकेड गरिदियो भनेदेखि चाहिँ नि नेपालमा चाहिँ आलु पाइन्न, लसुन पाइन्न, प्याज पाइँदैन होइन। यो समस्या चाहिँ छ नि त, र यो हामीले देखिरहेको छौँ। अर्को युज अफ ल्यान्डको कुरा छ। ल्यान्डलाई यो के भयो भन्दाखेरि जुन पहिला पहिला 200, 500, 1000 बिघा चाहिँ जुन जग्गाहरू एउटै मान्छेको ओनरसिपमा हुन्थ्यो त्यो एकदम राम्रो थियो कि अहिले पुरै टुक्रा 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 भएर मान्छेको आफ्नो ओनरसिपमा 1-2 बिघाभन्दा धेरै जग्गा चाहिँ छैन। यस्तो यस्तो स्थितिमा चाहिँ तपाईँको एग्रिकल्चरबाट मैले रिभोल्युसन नै गर्छु भन्ने खालको, एग्रिकल्चरमा नै मैले करियर बनाउँछु भन्ने खालको अपर्च्युनिटी पनि छैन। हुन त रेन्टमा लिएर तपाईँको काम गर्नु त मिल्छ, तर पनि ल्यान्डहरू चाहिँ तपाईँको अलिकता सबर्बन एरियाहरूमा चाहिँ ल्यान्ड प्रशस्त छैन। हामीले देखिराखेका छौँ सबर्बन एरिया बुटोलदेखि भैरवासम्म हामीले हेऱ्यौँ भनेदेखि हामीले 50 बिघाको प्लट खोज्यौँ भनेदेखि कहाँ पाउँछ त 50 बिघाको प्लट होइन। त त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो खालको ल्यान्डलाई पनि हामीले धेरै टुक्रा टुक्रा गरायौँ हेर्नुहोस्, यो समस्याहरू चाहिँ देखिएको छ। र अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त छँदैछ समस्या होइन। किन भन्दाखेरि अब हामीले एकातिर भएको इन्फ्रास्ट्रक्चरहरूलाई पनि रिपेयर गर्न सकिरहेका छैनौँ, अर्कोतिर नयाँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने बाध्यता पनि छ होइन, गर्नु पनि पर्यो। त्यसले गर्दा अब मैले चाहिँ हामीले हेरेका छौँ नि, नेसनल प्लान हेरेका छौँ नि, फर्स्ट तपाईँको नेसनल प्लान, पहिलो नेसनल प्लान जुन 1956मा बन्यो होइन, 1956मा बनेको नेसनल प्लानमा पनि हाम्रो गभर्मेन्टको फोकस भनेकै केमा थियो भन्दाखेरि चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। अहिले पनि हाम्रो नेसनल प्लानमा इन्फ्रास्ट्रक्चरलाई नै फोकस गरेको छ, यताबाट उताबाट जसरी पनि इन्फ्रास्ट्रक्चर। भनेपछि हामी यत्रो पिरियडमा होइन, 60-70 वर्ष भइसक्यो हामीले नेसनल प्लानमा नै हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भनेर भनेको, तर अहिलेसम्म त्यो गर्न सकिरहेका छैनौँ होइन। यो खालको इकोनोमीमा समस्याहरू चाहिँ देखिएको छ, गभर्मेन्टको लागि च्यालेन्ज हो। जुनसुकै पार्टी गभर्मेन्टमा गए पनि यो च्यालेन्ज चाहिँ फेस गर्नैपर्छ। नेपाली जनताले पनि, नेपाली लिडरहरूले यो प्रब्लमहरू, यो च्यालेन्जेसहरू फेस गर्न परिरहेको छ। त अहिले त झन् थप एउटा मतलब पेन्डेमिक सिचुएसनको कारणले गर्दाखेरि चाहिँ नि झन् यी सबै चिजहरू कम्प्लेक्स बने के होइन, यो सबै चिजहरू कम्प्लेक्स भएको छ। हामीसँग टाइम 3 मिनट छ, 3 मिनटपछि फेरि रिजोइन गर्नुपर्छ, ख्याल राख्नु होला। म कन्टिन्यू गर्दैछु। यो अर्को चाहिँ समस्या चाहिँ यहाँनिर के छ भन्दाखेरि यो जुन अर्थक्वेकको कारणले गर्दा डिस्ट्रक्सन भएको इन्फ्रास्ट्रक्चरहरू चाहिँ थियो, त्यो पनि हामीले फेरि रिकन्स्ट्रक्सन गर्नुपर्ने हो। जस्तै इक्जाम्पलको लागि धरहरा बनाउनु पर्ने हो होइन, अरू थुप्रै त्यस्ता मोनुमेन्ट्सहरू चाहिँ छन्, हिस्टोरिकल मोनुमेन्ट्सहरू चाहिँ छन्, जसलाई चाहिँ हामीले रिकन्स्ट्रक्ट गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने। त रिकन्स्ट्रक्सनको लागि छुट्टै कमिसन पनि बनेको छ होइन, रिकन्स्ट्रक्सन गर्नुको लागि छुट्टै कमिसन पनि बनेको छ, आयोग बनेको छ, आयोग गठन भएको छ। तर खै त्यो रिकन्स्ट्रक्सन गर्नको लागि पनि हामीलाई ठुलै च्यालेन्ज भएको छ। 2000 हामीलाई 6-7 वर्ष पहिला चाहिँ तपाईँको भूकम्प गयो नेपालमा, त्यो अहिलेसम्म हामीले कमब्याक गर्न सकिरहेका छैनौँ होइन। अनि ती जुन घरबारविहीन भएका मान्छेहरूलाई अहिलेसम्म तपाईँको राहत वितरण गरेर सकिएको छैन। त्यो यस्तो खालको समस्याहरू पनि छन् होइन नेपालको इकोनोमीमा नै। अर्को इन्हान्स फेडरल फाइनेन्स, अघि पनि मैले भने कि एकदमै जुन फेडरलिजममा हामी गयौँ, प्रोभिन्सहरू बनायौँ, सातवटा प्रोभिन्स, यसरी यसले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि लोकल लेभलमा, फेडरल लेभलमा अनि प्रोभिन्स लेभलमा जुन हामीले अपरेटिङ एक्सपेन्डिचरहरू हामीले बढायौँ, त्यसले गर्दाखेरि चाहिँ फेडरल फाइनेन्स एकदमै अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ। त्यो जनताहरूले चाहिँ त्यसै फेरि राजा आऊ देश बचाऊ भन्न खोजिरहेका छन्, आवाज कता कता आइरहेको छ। यो मतलब जनताहरूले यो कुरा रियलाइज गरिरहेका छन् कि हाम्रो गभर्मेन्ट चलाउनको लागि मात्रै अपरेटिङ एक्सपेन्सेसहरू एकदमै बढेर गएको छ होइन। र यो नम्बर अफ अनि लोकल लेभलमा होस् होइन, अनि यो गरेर हुन्छ कि अथवा नम्बर अफ प्रोभिन्सहरू घटाएर, नम्बर अफ लोकल बडीहरू घटाएर कसरी हुन्छ, यो चाहिँ नि हामीले एक्सपेन्सेसहरू चाहिँ कम गर्नुपर्छ। ओके, हामीसँग टाइम 1 मिनट पनि छैन, त्यसले गर्दाखेरि चाहिँ नि म यसलाई रिजोइन गर्न भन्छु, तपाईँहरू रिजोइन गर्नुहोस् है। भनेको हाम्रो रिड्युस फरेन एड होइन। अब नेपालले तपाईँको कहिलेसम्म विदेशीहरूको हात थाप्ने, अहिले एमसिसीको कुरा तपाईँहरूले अब इस्युको रूपमा आएको छ, तपाईँहरू पनि त्यसमा अब्जर्भ गरिराख्नु भएको छ होला। अब एमसिसीमा हामी खास इकोनोमिकली इन्डिपेन्डेन्ट भएको भए एमसिसीको कुरा आउँदै आउँदैन कि। यो के हो भन्दाखेरि जम्मा जम्मी 55 अरब रुपियाँ नेपालमा आउने हो एमसिसी मार्फत। त्यो 55 अरब रुपियाँ लिनको लागि चाहिँ तपाईँको यत्रो ठुलो लफडा बनिरहेछ होइन। यो फरेन एड हो, यो एक किसिमको होइन, फरेन एड नै सोच्नुहोस् न, फरेन एड मा नै हामीले चाहिँ डिपेन्डेन्ट बन्न खोजिरहेका छौँ। अहिलेको हाम्रो जुन बजेट आएको छ, अस्ति हाम्रो बजेट आयो यो वर्षको, त्यो बजेटमा पनि के छ भन्दाखेरि फेरि पनि फरेन एडहरू इन्क्लुड गरिएको छ। हाम्रो फरेन एड बिना चाहिँ नि हाम्रो गभर्मेन्टको बजेट नै तपाईँको कम्प्लिट हुँदैन। त यस्तो स्थिति छ, यसको डिपेन्डेन्सी कसरी घटाउन सक्छौँ त? यसको लागि तपाईँको गभर्मेन्ट स्ट्रङ हुन पर्यो। स्ट्रङ हुने, गभर्मेन्ट स्ट्रङ हुने भनेको ट्याक्स उठाएरै हो। ट्याक्स अलरेडी नेपालीहरूले बढी नै तिरिरहेका छन् होइन। केपी सरकारले चाहिँ तपाईँको ट्याक्स थोरै छ भनेर एक्चुअली भन्नुभएको थियो, त्यो चाहिँ नि एकदमै गलत कुरा हो। किन भन्दाखेरि चाहिँ स्ट्रेट रूपमा हामीले चाहिँ इन्कम ट्याक्स थोरै तिरे जस्तो देखिए पनि अल्टिमेटली जनतालाई चाहिँ धेरै नै ट्याक्स परेको छ। एकातिर इन्कम ट्याक्सको मार छ, अर्कोतिर भ्यालु एडेड ट्याक्सहरू चाहिँ छन्, अर्कोतिर कस्टम ड्युटीहरू चाहिँ छन्, यस्ता थुप्रै किसिमका ड्युटीहरू, टिडिएसहरू चाहिँ छन्, यस्ता चिजहरू सोसल सेक्युरिटीसँग रिलेटेड ट्याक्सहरू चाहिँ छन्। यस्ता थुप्रै हेडिङमा चाहिँ ट्याक्स लिएको छ अनि डबल ट्याक्सेसन सिस्टमको प्रब्लम पनि छ। यस्तो अवस्थामा चाहिँ तपाईँको गभर्मेन्टले ट्याक्स कम लिएको छु भनेर भन्न चाहिँ मिल्दैन होइन। किन भन्दा एउटा कम्पनी खोल्यो भनेदेखि त्यहाँ त्यसले त्यो कम्पनीले इन्कम ट्याक्स पनि तिरिराखेको छ, त्यसले इम्प्लोइमेन्ट रेमुनरेसन ट्याक्स पनि तिरिराखेको छ आफ्नो इम्प्लोइजहरूलाई पे गर्दाखेरि सोर्समै काटेर। अनि त्यसपछि आएर ती त कन्ज्युमरै हो नि, अनि कन्ज्युमरहरूलाई भ्यालु एडेड ट्याक्स पनि छ, इम्पोर्टमा फेरि छुट्टै ट्याक्स लगाएको छ, केही स्पेसल मतलब प्रडक्टहरू सर्भिसेसहरूमा फेरि त्यहाँ पनि एक्स्ट्रा ट्याक्सहरू लगाएको छ। त मल्टिपल हेडिङमा हामीले ट्याक्स तिरेका छौँ। ब्याङ्कमा तपाईँको मैले जागिर गरेर कमाएको पैसा, जुन पैसा ट्याक्स तिरेर कमाएको पैसा हो, त्यो पैसा ब्याङ्कमा लगेर राखेँ भनेदेखि ब्याङ्कले जुन इन्ट्रेस्ट आउँछ त्यसमा पनि ट्याक्स लागेको छ फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जताततै ट्याक्स ट्याक्स छ, थोरै ट्याक्स भन्न चाहिँ मिल्दैन। मेन कुरा चाहिँ के भयो भन्दाखेरि अब यसलाई अलिक सिम्प्लिफाई गर्न सक्छौँ हामी ट्याक्सेसन सिस्टमलाई, र सिम्प्लिफाई गरेर गभर्मेन्टले पनि केही एन्टरप्रेन्योरियल एक्टिभिटिजहरू गर्नु पर्यो। मेन कुरा करप्सन हुन भएन, करप्सनहरू रिड्युस हुँदा बित्तिकै र अपरेटिङ एक्सपेन्सेसहरूमा केही वर्ष चाहिँ कन्ट्रोल गर्दा बित्तिकै चाहिँ गभर्मेन्ट बिस्तारै स्ट्रङ हुँदै जान्छ। अनि चाहिँ नि यी सबै फरेन एडमा डिपेन्डेन्ट पनि हुन पर्दैन, यी सबै प्रब्लमहरू हल्का हुने हो। ओके, इन्फ्लेसन कन्ट्रोल गर्ने कुरा चाहिँ छ। हामीले अब्जर्भेसन गरेको चाहिँ हाम्रो इन्फ्लेसन भनेको डबल डिजिटमा इन्फ्लेसन भइरहेको छ। गभर्मेन्टले आफ्नो डेटाबाट क्लेम गर्दाखेरि चाहिँ नि हामीले 6% 5% इन्फ्लेसन छ भनेर भने पनि हामी चाहिँ त्यो नर्मली अब्जर्भेसनले चाहिँ त्यो देखाउँदैन, हाम्रो आफूले पनि महसुस गर्छौँ होइन। प्रत्येक वर्ष चाहिँ नि हरेक जसको प्रडक्ट सर्भिसेसहरूको, गुड्स एन्ड सर्भिसेसहरूको प्राइस कति चेन्ज भइरहेको छ, कति कति इन्क्रिज भइरहेको छ हामीले देखिरहेका छौँ। त्यसले गर्दा जनताले रियलाइज गर्नु पर्यो नि त त्यो कुरा। किन भन्दाखेरि चाहिँ तपाईँको मैले थाहा पाउँदाखेरि चाहिँ तपाईँको 7 रुपियाँ लिटर पेट्रोल थियो भनेदेखि अहिले तपाईँको पेट्रोलको मूल्य कति पुग्यो। इन्फ्लेसन नभए यो के हो त होइन। एउटा नुनको भाउ चाहिँ तपाईँको 2 रुपियाँ केजी नुन थियो होइन, अहिले चाहिँ 1 केजीलाई तपाईँको 20 रुपियाँ पर्छ भनेपछि 10 टाइम्स त बढ्यो नि त। इन्फ्लेसन रेट त्यहीबाट निकाल्ने हो भनेदेखि थाहा भइहाल्छ नि त होइन। त त्यसले गर्दाखेरि चाहिँ तपाईँको इन्फ्लेसन कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल गर्न सकिएन भनेदेखि यही नै हो, इन्फ्लेसन कन्ट्रोल गर्न सकेन। हामी फरेन करेन्सी पनि कति विक बनिरहेको छ हामीले देखिरहेका छौँ नि त होइन। अन्त पर्चेजिङ पावर चाहिँ घट्छ। अन्त यो इन्फ्लेसनको कारणले गर्दा खास गरी के के हुन्छ भन्दाखेरि पब्लिकहरूको वे अफ लाइफ एकदम कम्प्लेक्स बनिन्छ, एकदम टफ बनिन्छ कि इन्फ्लेसन भयो भनेदेखि। मोनिटरी पैसाको चाहिँ पर्चेजिङ पावरै नभएपछि चाहिँ नि मान्छेलाई कसरी बाँच्ने त? अर्निङ जति तपाईँको बेसिक गुड्सहरू किन्नको लागि, नेसेसिटी प्रडक्ट्सहरू किन्नको लागि नै खर्च गर्न पर्ने हुन्छ होइन। त्यसले गर्दा सेभिङ हुँदैन, सेभिङ भएन भनेदेखि तपाईँको इन्भेस्टमेन्ट हुँदैन। त्यसले गर्दा इकोनोमिक ग्रोथ गर्न पनि गाह्रो हुन्छ इन्फ्लेसन हाई भयो भने। ओके, अर्को हाउस होल्ड लेभलमा त प्रब्लम भइहाल्छ इन्फ्लेसनले।
अर्को प्रमोसन अफ सोसल सेक्युरिटी। अब सोसल सेक्युरिटीलाई हामीले प्रमोट गर्न नसकेको अवस्था नै हो। गभर्मेन्टले अहिले चाहिँ तपाईँको पेन्सन चाहिँ नि कटौती गरेको छ अहिले गभर्मेन्टले, हाम्रो रिसेन्टली भनौँ न। अब यो चाहिँ तपाईँको आर्थिक वर्ष 76-77बाट चाहिँ नि गभर्मेन्टले एनाउन्स गर्यो कि अब नेपालमा सरकारी जागिर खाए पनि तपाईँको पेन्सनहरू नपाउने भनेर भनेको छ। त्यसको लागि ग्रेच्युटीको व्यवस्था गरेको छ। ग्रेच्युटी एउटा राम्रो अप्सन त हो गभर्मेन्टको पर्सपेक्टिभबाट यो एक्सपेन्सेसहरू कम गर्नको लागि चाहिँ नि। किन भन्दाखेरि चाहिँ तपाईँको पेन्सनमा भन्दा ग्रेच्युटीमा त के भयो भन्दाखेरि आफैले कन्ट्रिब्युसन गरेकै आउने हो। अब हामीले नै प्रत्येक महिनाको तलबमा सर्टेन पर्सेन्ट कटौती गर्छौँ, अनि त्यो कटौती गरेकै पैसा चाहिँ नि रिटायरमेन्ट हुने बेला पाउने हो, होइन? गभर्मेन्टलाई इकोनोमिक भार चाहिँ नि पर्दैन उनीहरूलाई, होइन? त्यसले गर्दा पेन्सनहरू चाहिँ कटौती गरेको छ। यो सबै गभर्मेन्टले गर्नु गरेको छ कि होइन, तर पनि सोसल सेक्युरिटीहरू इन्स्योर गर्न सकेको छैन अझै पनि। खालि सोसल सेक्युरिटीको नाममा चाहिँ वृद्ध भत्ता 5000 पुऱ्याउने पर मन्थ भनेर चाहिँ भनेको थियो, होइन? त्यो वृद्ध भत्ता त्यो पनि अब यो स्थितिमा चाहिँ नि सम्भव चाहिँ देखिएन, होइन? हामीले यही भन्न सक्छौँ कि अब गभर्मेन्टले यस्तो स्थितिमा फेरि वृद्ध भत्ता चाहिँ नि बढायो भनेदेखि चाहिँ होइन इकोनोमिक टाट पल्टिने बाहेक केही पनि हुन्न। यो कुरा पनि हामीले बुझ्नु पर्यो। अर्को एक्सपेन्सन अफ फर्मल इकोनोमी। यो कतिपय नेपालको एरियाहरू चाहिँ एकदम इन्फर्मल वेबाट चाहिँ चलिरहेको छ। यसलाई फर्मलाइज गर्नेको लागि चाहिँ खास गरिकन गभर्मेन्टसँग इन्फर्मेसन सिस्टम एकदमै स्ट्रङ हुनुपर्छ। गभर्मेन्टको इन्फर्मेसन सिस्टम स्ट्रङ हुनुपर्छ। र इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थन गर्न सकिरहेको चाहिँ छैन। अहिले चाहिँ गभर्मेन्ट अफिसहरूमा पनि बिस्तारै आइटीको युज त गर्न खोजेको छ, होइन, गरिराखेको छ, तर आइटीको युज त्यतिले मात्रै हुँदैन, होइन? मास लेभलमा हुनु पर्यो र गभर्मेन्टको मेकानिजम पनि सेपरेट किसिमको मेकानिजम चाहिँ हुनु पर्यो। इन्फर्मेसन सेन्टर चाहिँ गभर्मेन्टले बनाउन जरुरी छ। त्यो जुन सिबिएस छ, सिबिएसले या त आफ्नो एरिया स्कोप बढाउनु पर्यो या त सिबिएसले मात्रै इन्फर्मेसन सिस्टमको रूपमा काम गर्न सक्दैन, अर्को कुनै निकायहरू चाहिँ बनाउन पर्ने पनि हुनसक्छ। एनिवे, फर्मल इकोनोमी, हाम्रो जुन इन्फर्मल इकोनोमीहरू चाहिँ छ, जस्तो विदेशबाट अहिले पनि हुन्डीबाटै पैसा आउँछ, यो इन्फर्मल सेक्टर हो। एग्रिकल्चर सेक्टरहरू सबै इन्फर्मल नै छन्। त्यो सेक्टरमा चाहिँ लिएर आयो भने त्यतिदेखि गभर्मेन्टले चाहिँ तपाईँको ट्याक्स पनि बढी उठाउन पाउँछ। मेन त त्यही हो नि, तपाईँको हुन्डीबाट विदेशबाट पैसा आउँदाखेरि चाहिँ गभर्मेन्टले ट्याक्स पाउँदैन। फर्मल वेबाट गभर्मेन्टसँग हिसाब किताब इन्फर्मेसन पनि हुन्छ र उनीहरूले ट्याक्स चार्ज गर्न पनि पाउँछ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको इन्फर्मल सेक्टरलाई चाहिँ फर्मलाइज गर्न चाहिँ जरुरी छ। त्यो गर्यो भनेदेखि गभर्मेन्टको स्ट्रेन्थ चाहिँ बढ्छ। तर यो चाहिँ त्यो फर्मल सेक्टरमा लिएर आउन चाहिँ ठुलो च्यालेन्ज चाहिँ छ। अर्को एचिभ ब्यालेन्स डेभलपमेन्ट। अब नेपालको खास गरिकन कति नै विकास भएको छ र पूर्वतिर पनि, तर पनि रिलेटिभली नेपालको पश्चिम भेगमा भन्दा पूर्वतिर चाहिँ अलि धेरै डेभलप भएको छ भनौँ न। भन्नाले पश्चिमभन्दा पूर्व चाहिँ अलिक विकसित छ। अनि यस्तो अवस्थामा चाहिँ ब्यालेन्स डेभलपमेन्ट गर्न चाहिँ नि पर्छ भन्ने कुरा हो। अब अर्बन एरियाहरूमा मात्रै, काठमाडौँको मात्रै विकास गरेर भएन, नेपालको सबै जाजरकोटदेखि लिएर रुकुम रोल्पादेखि लिएर बागलुङ पर्वत जस्ता अथवा चाहिँ पूर्वतिर तपाईँको ओखलढुङ्गा जस्ता ठाउँहरू पनि छन्, अथवा रूपन्देहीको मर्चवार जस्तो ठाउँ पनि छ जहाँ चाहिँ नि डेभलप गर्नुपर्छ, त्यहाँ पनि आवश्यकता छ, डेभलपमेन्टको आवश्यकता छ, होइन? र त्यसले गर्दा यो सबै एरियामा चाहिँ डेभलप गरेर ब्यालेन्स गरेर जानुपर्ने, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाडसम्म ब्यालेन्स डेभलपमेन्ट गर्नुपर्ने भन्ने हो। त्यो भयो भने बल्ल ओभरअल कन्ट्रीको चाहिँ डेभलपमेन्ट हुन्छ। यस्तो खालको ब्यालेन्स गरेर डेभलप गर्न चाहिँ सजिलो चाहिँ छैन। तर अहिलेको चाहिँ तपाईँको रिसेन्टली केही वर्ष यो जुन फेडरल गभर्मेन्ट बन्यो, अब फेडरल गभर्मेन्ट भएपछि मैले देखेको चाहिँ नि अहिले चाहिँ नि धेरै रिसोर्स एलोकेसन चाहिँ नि पहाडी क्षेत्रमा चाहिँ नि धेरै रिसोर्स एलोकेट गरेको छ गभर्मेन्टले। मलाई चाहिँ ठिक लाग्दैन त्यो कुरा, म तराईमा भएको भएर भनेको होइन कि, किन भन्दाखेरि चाहिँ नि हामीले अलिकता मास्टर प्लान गराएर जानुपर्छ। त्यो पहाडहरू भट्काएर पहाडमा तपाईँको रुखहरू छ काटेर अनि बाटो खोलेर 8-10वटा घरलाई अथवा दुईवटा घरलाई चाहिँ नि घरको लागि चाहिँ नि बाटो बनाएर एकातिर तपाईँको गभर्मेन्टको बजेट खर्च हुन्छ, अर्कोतिर तपाईँको त्यहाँको नेचुरल रिसोर्सेसहरू मा तपाईँको होइन समस्या पर्छन्। यस्तो यस्तो काम चाहिँ गर्न हुन्न भन्ने कुरा चाहिँ मेरो हो होइन। तर गभर्मेन्टको पनि आफ्नो केही भिजन होला कि, नत्र भनेदेखि मैले चाहिँ के भन्छु भन्दाखेरि कन्सन्ट्रेट गरेर राख्नु पर्यो पपुलेसनलाई, डेन्सिटी बढाउनु पर्यो, पपुलेसन डेन्सिटी बढाउनु पर्यो, स्क्याटर भएर चाहिँ पपुलेसन राख्नु नराख्ने खालको एउटा डेभलपमेन्ट मोडल चाहिँ गभर्मेन्टले गराउनु पर्छ भन्ने मेरो भनाइ हो। ओके, अब यस्ता थुप्रै च्यालेन्जेसहरू चाहिँ छ नेपालको इकोनोमीमा। जो कोही पार्टीले चाहिँ नि गभर्मेन्ट फर्मेसन गरे पनि यी सबै च्यालेन्जेसहरू गभर्मेन्टले पनि फेस गर्नुपर्छ र हाम्रो डेली लाइफमा पब्लिकहरूले पनि यो प्रब्लमहरू फेस गरिरहेकै छन् होइन। त यो कुरा भयो। अब हामी अगाडि बढौँ। नेपालको फरेन ट्रेडको स्ट्रक्चर, यो फरेन ट्रेडको स्ट्रक्चरमा खास गरिकन यसमा केही एक्सपोर्ट गर्ने आइटम र इम्पोर्ट गर्ने आइटमहरू। फरेन ट्रेड भनेपछि त एक्सपोर्ट र इम्पोर्टकै कुरा हो नि होइन, यसमा झुकिनु पर्दैन। एक्सपोर्ट र इम्पोर्ट गर्ने आइटमहरू ख्याल राख्नुहोस्, केही डेटाहरू ख्याल राख्नुहोस्, बस त्यति भए चाहिँ यसमा केही पनि चाहिन्न, पुग्छ। नेपालले एकदमै इम्पोर्ट गर्ने, ठुलो अमाउन्टमा इम्पोर्ट गर्ने आइटमहरू भनेको ओइल हो, गोल्ड, आइरन होइन। यो अहिले गोल्डको भाउ पनि बढेको छ यार, झन् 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 गोल्डको भाउ पनि बढिरहेछ। तर नेपालीहरूले अझै पनि फेरि अब जति भाउ बढे पनि कमसेकम नकिने पनि हुन्छ नि सुन त होइन। ओइल त किन्नै पर्यो, हेर्नुहोस्, पेट्रोलियम पदार्थहरू त किन्न नै पर्यो, त्यो बेसिक चिजहरू भए। तर गोल्डहरू जस्तो चिजहरू नकिने पनि हुन्छ नि। तर पनि अब हाम्रो कस्तो भयो भन्दाखेरि अब देखाउनु पर्ने, अनि त्यसपछि आएर चाहिँ समाजमा आफ्नो रबाब देखाउनु पर्ने हुनाले चाहिँ गोल्डहरू पर्चेस गरेर, यो गोल्ड नकिने पनि हुन्छ होइन। किन भन्दाखेरि चाहिँ नेसेसिटी प्रडक्ट त होइन नि गोल्ड होइन। तर पनि यही गोल्ड हामीले इम्पोर्ट गर्दाखेरि हाम्रो करेन्सी चाहिँ एकदमै बाहिर गइरहेको छ। करेन्सी बाहिर जानुको मतलब हाम्रो एक्सचेन्ज रेट झन्भन्दा झन् विक हुन्छ होइन, अनि नेपालमा इन्भेस्टमेन्ट कम हुन्छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि यो ओइल, गोल्ड, आइरन, स्टिल, अब आइरन स्टिल त चाहियो होइन, क्लोटेजहरू चाहियो, फार्मास्युटिकल प्रडक्ट्स पनि चाहियो, सिमेन्ट, इलेक्ट्रोनिक। सिमेन्टमा अब नेपाल अलि इन्डिपेन्डेन्ट बनिरहेछ है। एउटा चिज चाहिँ यहाँनिर ध्यान दिनु होला, सिमेन्ट अब सायद अब इम्पोर्ट गर्ने मेजर आइटममा चाहिँ पर्दैन। रिसेन्ट केही समयमा चाहिँ नि एमएनसिजहरू पनि नेपालमा सिमेन्ट म्यानुफ्याक्चरिङमा आएको छन्, सिमेन्ट प्रडक्सनमा आएको छन्, हङ्सी सिमेन्ट जस्ता कम्पनीहरू आएका छन्, अझै त्योभन्दा जायन्ट कम्पनीहरू पनि नेपालमा आउने प्लानमा छन्। अब यो नेपालमै प्रडक्सन गरियो भनेदेखि सिमेन्ट उत्पादन गर्नको लागि ट्रेमेन्डस अपर्च्युनिटीहरू चाहिँ छ र नेपालमा एकदमै एप्रोप्रिएट पनि छ सिमेन्ट प्रडक्सन गर्ने। र सिमेन्ट प्रडक्सन गरेर तपाईँको यति धेरै प्रडक्सन गर्ने कि होइन, इभन साउथ एसिया पुरैलाई नेपालबाट सिमेन्ट एक्सपोर्ट गर्न चाहिँ सक्ने नेपालसँग क्षमता छ। यति धेरै लाइम स्टोनहरू छ नेपालमा होइन। प्रत्येक पहाडमा चाहिँ तपाईँको नेपालको प्रत्येक पहाडमा लाइम स्टोनहरू चाहिँ छन्, त्यो जसलाई र मेटेरियलको रूपमा हामीले युटिलाइज गरेर सिमेन्ट प्रडक्सन गर्न चाहिँ सक्छौँ। त्यसै गरी आएर इलेक्ट्रोनिक अप्लायन्सेसहरू चाहिँ छ होइन, इलेक्ट्रोनिक अप्लायन्सेसहरू पनि इम्पोर्ट गरिरहेका छौँ। यो त अब नेपालमा म्यानुफ्याक्चरिङ गर्न कहिले गर्ने हो थाहा भएन होइन। अब नेपालमा बढीभन्दा बढी भएपछि केही ब्रान्डहरूको चाहिँ नि एसेम्बल गर्न चाहिँ एसेम्बल गर्न चाहिँ गरिराखेका छन् एक दुईवटा कम्पनीले। त्यो पनि एकदम इन्सिग्निफिकेन्ट हो, त्यो एकदमै इन्सिग्निफिकेन्ट हो। हामीले युज गर्ने सबै इलेक्ट्रोनिक अप्लायन्सेसहरू, रेफ्रिजरेटरदेखि लिएर तपाईँको टेलिभिजनदेखि लिएर मोबाइल पर्सनल ग्याजेट्सहरूदेखि लिएर यो हाम्रो ल्यापटपहरू, कम्प्युटरहरू सबै हामीले इम्पोर्टै गरिरहेका छौँ। अनि फुड पनि इम्पोर्ट गरिरहेका छौँ। भेहिकलहरू त डेफिनेटली 100% भेहिकलहरू चाहिँ हाम्रो के छ, सबै इम्पोर्ट गरिरहेका छौँ।
त इभन इलेक्ट्रिक कारहरू पनि हामीले इम्पोर्ट गरिरहेका छौँ, जुन इलेक्ट्रिक कारहरू नेपालमा बनाए पनि हुन्छ होइन। त यो चिजहरू चाहिँ इम्पोर्ट गर्ने यो आइटमहरू चाहिँ ख्याल राख्नुहोस्। यसमा चाहिँ सिमेन्टमा बिस्तारै घटिरहेछ इम्पोर्ट, इन्डिपेन्डेन्ट बनिरहेछ नेपाल, यो कुरा चाहिँ ध्यान दिनु होला। अब यो इम्पोर्ट गर्दाखेरि इन्डियाबाट मात्रै 58% इम्पोर्ट हुन्छ भनेपछि नेपालको इम्पोर्ट पार्टनर चाहिँ ठुलो इम्पोर्ट पार्टनर इन्डिया हो। तर इम्पोर्ट त अरू देशबाट पनि हुन्छ, China, Indonesia, Argentina, South Korea, Malaysia, Japan, Germany, America, सबै देशबाट चाहिँ नेपालमा इम्पोर्ट हुन्छ। यति त नाम मात्रै, थोरै कन्ट्रीहरूको नाम मात्रै लिएको हो। नेपालको एक्सपोर्ट गर्ने आइटम भनेको यस्तो बिचरा यो म्यानुअल टेक्नोलोजीबाट बन्ने चिजहरू चाहिँ छन् केही, जुन एकदम लो लेभलको टेक्नोलोजीहरूबाट बन्ने प्रोडक्ट, लो भ्यालु एडेड प्रोडक्टहरू हामी एक्सपोर्ट गर्छौँ, हाई भ्यालु एडेड प्रोडक्टहरू चाहिँ हामी इम्पोर्ट गर्छौँ। यो प्रब्लम हो। त्यसले गर्दा carpet, beverage, textile, tea, plastic यस्तो चिजहरू हामीले एक्सपोर्ट गर्छौँ, जुन त्यति भ्यालु एडेड चिजहरू चाहिँ होइनन्। जति भ्यालु एडेड प्रोडक्टहरू चाहिँ हुन्छन् तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यसमा इम्प्लोइमेन्ट जेनेरेसन पनि बढी हुन्छ होइन, इम्प्लोइमेन्ट पनि बढी जेनेरेट हुन्छ, त्यहाँबाट इन्कम पनि बढी जेनेरेट हुन्छ भ्यालु एडेड प्रोडक्टहरूबाट होइन। अब अहिले तपाईँको कस्तो भयो भन्दाखेरि तपाईँको डेटा सेल गरेरै हामीले डेटामा कति खर्च गर्छौँ होला हेर्नुहोस् त, अरबौँ अरबौँ रुपियाँ चाहिँ हामीले मासिक रूपमा, वार्षिक होइन मासिक रूपमा नै हाम्रो डेटा किन्नको लागि चाहिँ नि पैसा विदेश गइरहेको छ। हामीले युज गर्ने जुन इन्टरनेट छ, आखिरी नेपाल टेलिकम जस्ता यस्ता टेलिकम्युनिकेसन कम्पनी होलसेलमा किन्छ यिनीहरूले, हामीलाई रिटेल, अब रिटेलमा अझ होइन, हामीलाई होलसेलमा किन्छ, त्यसपछि आएर त्यसलाई ब्रेकिङ गरेर फेरि आइपिएसहरूलाई, आइएसपीहरूलाई चाहिँ उनीहरूले दिन्छ, आइएसपीहरूले फेरि हामीलाई रिटेल गरेर दिन्छ। भनेपछि यो डेटाहरूबाटै कति धेरै पैसा चाहिँ एक्सपोर्ट भइरहेछ। अहिले हामीले जुन अनलाइनमा पढ्ने पढाउने काम गरिरहेका छौँ, योबाट पनि हामीलाई अब हाम्रो काम त प्रब्लम त सल्भ भयो पढ्ने पढाउने, तर पनि भर्चुअल क्लास गर्न त सक्यौँ, तर पनि यसले पनि तपाईँको इम्पोर्ट हाम्रो फरेन करेन्सी, हाम्रो नेपालको करेन्सी चाहिँ विदेशी राखेकै छ नि होइन। किन भन्दाखेरि डिभाइसेसहरू प्रयोग गर्नमा मात्रै होइन कि हामीले युज गरेको डेटाको पनि पैसा अमेरिकातिरै गइरहेको छ। यो चाहिँ छ, तल टेबल चाहिँ छ होइन, कुन कन्ट्रीबाट कति पर्सेन्ट इम्पोर्ट हुन्छ भनेर देखाएको छ, यो हेर्नु होला। ओके, नेपालको फरेन ट्रेडको केही इस्युहरू चाहिँ छ। पहिलो इस्यु भनेको इन्डियासँग हाम्रो ओपन बोर्डर छ र तिनतिर इन्डिया छ। अब नर्थ साइडतिर चाहिँ तपाईँको चाइना भए पनि चाइनासँग ट्रेड गर्न त्यति सजिलो छैन, हाम्रो ल्यान्डस्केपको कारणले गर्दाखेरि सजिलो चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो मेजर पार्टनर इन्डिया नै हो, इन्टरनेसनल ट्रेड गर्ने, फरेन ट्रेड गर्ने। इन्डियामा हेभिली डिपेन्डेन्ट छ। अघि पनि हामीले कुरा गरेको कि इन्डियाले ब्लकेड गर्यो भनेदेखि नेपालमा समस्या पर्छ होइन, चाहे एक्सपोर्ट गर्ने कुरामा होस् चाहे इम्पोर्ट गर्ने। हामीले अमेरिकामा प्रडक्ट पठाउनु पर्यो, जर्मनीमा हामीले प्रडक्ट पठाउनु पर्यो भनेदेखि इन्डिया मार्फत पठाउनु पर्छ। त्यसैले गर्दा इन्डियामै हामी एकदमै डिपेन्डेन्ट छौँ। यो तपाईँको हाम्रो जियोग्राफिकल लोकेसनकै कारणले गर्दा भएको चिज हो होइन। र त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ केही गरेर पनि हुँदैन। यो डिपेन्डेन्सी चाहिँ नि हाम्रो कम होला, तर चाहिँ कम्प्लिटली हामी इन्डिपेन्डेन्ट बन्न सक्ने चान्स चाहिँ छैन, हाम्रो ल्यान्डलकनेसको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। अनि अर्को चाहिँ तपाईँको हाम्रो साइज अफ एक्सपोर्ट पनि एकदम कम छ र लाइन अफ एक्सपोर्ट पनि, एक्सपोर्टिङ प्रडक्ट पनि कम छ। लाइन भनेको चाहिँ के हो भन्दा नम्बर अफ आइटमहरू, हामीले एक्सपोर्ट गर्ने नम्बर अफ आइटमहरू पनि एकदम कम छ। केही दुई चारवटा प्रडक्ट मात्रै एक्सपोर्ट गर्छौँ, त्यो पनि थोरै युनिटमा। इम्पोर्ट गर्ने चाहिँ हेभी युनिटमा धेरै सयौँ किसिमका प्रडक्ट हामी इम्पोर्ट गर्छौँ। त्यसले गर्दा प्रत्येक वर्ष हाम्रो फरेन ट्रेडमा चाहिँ के छ? डेफिसिट, खालि डेफिसिट। कहिले पनि हाम्रो सरप्लस चाहिँ हुन सकेन। ट्रेड सरप्लस कहिले पनि फ्रम डे वान नेपालको होइन, कहिले पनि मैले चाहिँ देखेको छैन, खालि डेफिसिट होइन, ट्रेड डेफिसिटमै चलिरहेको चाहिँ छ। यो भयो भनेदेखि त डेफिनेटली हाम्रो करेन्सी विक नभए के हुन्छ त? अर्को चाहिँ तपाईँको institutional and legal structure for to implement WTO agreement. WTO त सबैको लागि एउटै हो नि त, यसले त एउटा युनिफर्म प्रोभिजन चाहिँ नि युज गरेको हुन्छ। डब्लुटिओले सबैलाई अपर्च्युनिटी दिएको छ, सबैलाई च्यालेन्ज पनि हो। तर के भयो भन्दाखेरि डब्लुटिओको मेम्बर त बन्यो नेपाल, तर डब्लुटिओबाट आएको अपर्च्युनिटिजहरू चाहिँ जुन छ त्यो अपर्च्युनिटिजहरूलाई क्याप्चर गर्नको लागि, एक्सप्लोइट गर्नको लागि चाहिँ नि नेपालसँग इन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिँ हुन सकेन होइन। इन्स्टिट्युसनल एरेन्जमेन्ट भनेको डब्लुटिओ जस्ता अथवा अरू रिजनल लेभलका एग्रिमेन्टहरू जुन छन् त्योबाट नै हामीले कम्पिटेटिभ एडभान्टेज कसरी गेन गर्ने त त्यसलाई फोकस गरेर हामीले गर्नु पर्थ्यो। किन भन्दाखेरि डब्लुटिओले धेरै इन्टरनेसनल ट्रेडलाई सजिलो पनि बनाइदिएको छ, फरेन ट्रेडहरूलाई सजिलो पनि गराइदिएको छ, लिबरल गराइदिएको छ नि त। त्यो अपर्च्युनिटिजहरूमा कम्पिटेटिभ एडभान्टेज गेन गर्न कुन कुन एरियामा सजिलो छ, कुन कुन एरियालाई फोकस गऱ्यौँ भनेदेखि हामीले एब्सोल्युट एडभान्टेज अनि रिलेटिभ एडभान्टेजहरू गेन गर्न सक्छौँ होइन। तपाईँहरूले थाहा छ, पढ्नु भएको छ नि त्यो एडम स्मिथको एब्सोल्युट एडभान्टेज, रिकार्डोको कम्पेरिटिभ एडभान्टेजहरू तपाईँहरूले पढ्नु भएको छ त। अनि माइकल पोर्टरको competitive advantage of the nation भन्ने होइन थ्योरीहरू चाहिँ छन्। त त्यो बुझ्नु भएको छ नि त तपाईँहरूले। त भन्नुको मतलब कुन कुन एरियामा चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि, प्रडक्सन गऱ्यौँ भनेदेखि, म्यानुफ्याक्चरिङ गऱ्यौँ भनेदेखि हामीले विदेशमा कम्पिट गर्न सजिलो छ अथवा एज अ होल हामीलाई चाहिँ कम्पिटेटिभ एडभान्टेज हुन्छ अथवा कम्पेरिटिभ एडभान्टेज हुन्छ अथवा चाहिँ एब्सोल्युट एडभान्टेजहरू कुन कुन एरियामा छ त्यसमा रिसर्च गर्ने, त्यो एरियामा चाहिँ तपाईँको प्रमोट गर्ने, त्यो एरियालाई प्रमोट गर्ने छुट्टै एउटा गभर्मेन्टको एउटा इन्स्टिट्युसनल बडी हुन जरुरी छ। त त्यो बडी पनि बनाउन सकिरहेको छैन गभर्मेन्टले, भन्न खोजेको यही हो। र अर्को चाहिँ तपाईँको प्राइमरी प्रडक्ट्सहरू भने अघि पनि मैले भने लो भ्यालु एडेड प्रडक्टहरू हामीले एक्सपोर्ट गरिरहेका छौँ र हाई भ्यालु एडेड प्रडक्टहरू चाहिँ हामीले के गरिरहेका छौँ, इम्पोर्ट गरिरहेका छौँ। अब यसमा चाहिँ हामीले पनि के गर्नु पर्यो भन्दाखेरि नेपालीहरूले पनि आफ्नो सर्भर गराउनु पर्यो, नेपालीहरूले पनि तपाईँको सेटेलाइटहरू बनाउनु पर्यो, नेपालीहरूले भने अब नेपालीहरूले पनि तपाईँको लेटेस्ट इक्विपमेन्टहरू प्रडक्सन गर्न सक्नु पर्यो। यसरी चाहिँ बल्ल हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हाई भ्यालु एडेड प्रडक्टहरू, सर्भिसेसहरू हामीले एक्सपोर्ट गर्न सक्छौँ। नभएदेखि चाहिँ तपाईँको खालि त्यही नेपालले अब एक्सपोर्ट गर्यो भने, एग्रिकल्चरमा रिभोल्युसन गर्यो भने एग्रिकल्चरल प्रडक्सन भनेको त लो भ्यालु एडेड प्रडक्ट हो होइन, लो भ्यालु एडेड प्रडक्टहरू एक्सपोर्ट गर्ने हो अनि हाई भ्यालु एडेड। किन भन्दाखेरि हामीले चाहिँ तपाईँको 20 क्विन्टल चामल एक्सपोर्ट गरेर 1 लाख रुपियाँ आउँछ अनि एउटा आइफोन किन्दा 1 लाख रुपियाँ जान्छ। एक्चुअली इमेजिन गर्नुहोस् होइन, चाइनाले बनाएको 1 लाख रुपियाँको मोबाइल किन्नको लागि हामीले 20 क्विन्टल चामल चाहिँ नि एक्सपोर्ट गर्नुपर्छ। त भनेपछि कस्तो छ स्थिति, इन्टरनेसनल ट्रेड, फरेन ट्रेडको स्थिति चाहिँ कस्तो छ? हाई भ्यालु एडेड र मोबाइल भनेको हाई भ्यालु एडेड प्रडक्ट भयो अनि त्यो चामल भनेको के भयो, लो भ्यालु एडेड प्रडक्ट भयो। त तरकारी एक्सपोर्ट गरेर त्यति बराबरको हामीले सामान किन्ने हो भनेदेखि के हुन्छ होला त? 1 लाख रुपियाँको तरकारी एक्सपोर्ट गर्न कति कति तरकारी एक्सपोर्ट गर्नुपर्छ? जस्ट इमेजिन this होइन। यही नै भन्नु खोजेको। अर्को supply side limitation leading to competitive disadvantage भन्ने छ। अब सप्लाई साइड भनेको प्रडक्सन भनेको हो, प्रडक्सनमा थुप्रै लिमिटेसनहरू चाहिँ छ। लेबर फोर्स अहिलेको जुन युथहरू चाहिँ छ तिनीहरूले जुन पाइ त्यही काम गर्दैनन्, त्यसले गर्दा चाहिँ तपाईँको लेबर कस्टहरू एकदम हाई छ। नेपालको लेबर कस्ट हाई हुनु बडा अचम्मको कुरा हो कि नेपालीहरूको नेपालको इकोनोमिक ग्रोथ चाहिँ भएन, तर नेपालीहरू चाहिँ धेरै सोफिस्टिकेटेड चाहिँ बने। हामीले चाहिँ नि पेसा छुट्याउँछौँ, ए यो फलानु पेसाको मान्छे हो। त काम सबै कामलाई चाहिँ इक्वल हामीले रेस्पेक्ट दिँदैनौँ नि, होइन? हाम्रो सोसाइटीमा पनि त्यस्तै खालको थट्सहरू चाहिँ छ। यो सोसल थिङ्किङहरू चाहिँ नि, सोसल एप्रोचहरू चाहिँ हामीले चेन्ज गर्नु जरुरी छ है यो। त त्यसले गर्दा काम भनेको काम हो नि त, जे काम गरे पनि होइन, त्यो खालको सोच चाहिँ नि हामीले विकास गर्न सकेनौँ। त्यसले गर्दा डक्टर, इन्जिनियर होइन, अथवा चाहिँ नि अरू खालका लयर, यस्तो यस्तो पेसाहरूलाई मात्र रेस्पेक्ट दिने रे, अरू पेसालाई चाहिँ रेस्पेक्ट नदिने भन्ने खालको कुराहरू चाहिँ जुन छ हाम्रो सोसाइटीमा, यो खालको थिङ्किङ एप्रोच पनि हामीले चेन्ज गर्न चाहिँ जरुरी छ। त्यसले गर्दा सप्लाई साइडमा लिमिटेसनहरू, अरू इलेक्ट्रिसिटीको पनि लिमिटेसन छ, टेक्नोलोजीको लिमिटेसन छ, ह्युमन रिसोर्सेसको लिमिटेसन छ, थुप्रै लिमिटेसनहरू प्रडक्सन साइडमा चाहिँ छ। अर्को फरेन ट्रेडमा चाहिँ नि हामीले पोलिटिकल र पोलिसी इन्स्टेबिलिटी लाई पनि हामीले यो इस्युको रूपमा नै हेरिराखेका छौँ। अब खास गरिकन भनौँ न, फरेन ट्रेड त हामीले जस्तो विदेशीहरू नेपालमा आएर लगानी गरेर पनि एक्सपोर्ट बढाउन त सक्थ्यौँ नि त, तर विदेशीहरू नेपालमा आउनुको लागि आउन किन इच्छा छैन त भन्दाखेरि त्यहाँ दुई तिनवटा कारणहरू चाहिँ हो मेन। एउटा मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको नेपालको पोलिसी र पोलिटिकल स्टेबिलिटी भएन, होइन? नेपाल सरकारले कहिले चाहिँ तपाईँको एनसेललाई पनि जा भन्ने हो, एनसेलै ढुक्क छैन बिचरा। फरेन इन्भेस्टरले अरबौँ लगानी गर्छ नेपालमा भनेपछि त नेपालमा ढुक्क भएर बिजनेस गर्न पाउनु पऱ्यो नि त, होइन? ट्याक्स, गभर्मेन्टको कर्पोरेट ट्याक्स रेट कहिले चेन्ज हुने हो त्यो पनि थाहा छैन। त अलिकति स्टेबल हुन पऱ्यो त्यो चिजमा। यो एउटा कुरा चाहिँ भइहाल्यो, होइन? अर्को चाहिँ तपाईँको इन्भेस्टर्सहरू नेपालमा किन आउनु खोज्दैन भन्दाखेरि साइडमा तपाईँको इन्डिया जस्तो, चाइना जस्तो एट्र्याक्टिभ मार्केटहरू चाहिँ छ, जहाँ ती नै बसेर बिजनेस गर्दा उनीहरूलाई फाइदा छ। नेपालमा बसेर इन्डियामा एक्सपोर्ट गर्ने, चाइनामा एक्सपोर्ट गर्ने भन्दा why not इन्डियामा पनि, इन्डियामै खोल्छ नि उनीहरूले कम्पनी। त त्यसले गर्दाखेरि चाहिँ नि अर्को उनीहरूको साइडबाट सोच्दाखेरि चाहिँ पनि नेपालमा आउन जरुरी ठान्दैन। र अर्को चाहिँ हाम्रो यो फरेन ट्रेडको अर्को समस्या छ ल्यान्डलक पोजिसन र ओपन बोर्डर एरिया जुन छ नेपालको, हिसाब किताब चाहिँ छैन। अब कति सामानहरू इलिगल वेबाट चाहिँ नेपालमा इम्पोर्ट भइरहेको छ, इन्डियाबाट होइन, इम्पोर्ट भइरहेको छ। नेपाल यस्तो देश हो, इन्डियाले ब्लकेड गर्ने बेला पनि नेपालमा पुरा पेट्रोलहरू चाहिँ नि आइरहेको थियो र बोतल बोतलमा बेचिरहेको थिए। भनेपछि यो के हो त भन्दाखेरि ओपन बोर्डरको कारणले गर्दाखेरि चाहिँ नि यस्तो भएको हो। ल्यान्डलकनेसको कुरालाई त हामीले चेन्ज गर्न सक्दैनौँ। इन्डियालाई अब इन्डियासित लडेर लडाइँ गरेर हामीलाई त्यो कोस्टल एरियासम्म जग्गा दिए भन्ने स्थिति पनि छैन। हामीसँग भएको लिपुलेक र कालापानी जस्तो जग्गालाई पनि उनीहरूले आफ्नो बनाइसकेका छन्, होइन? हिजो जुन नक्सा जारी भयो त्यो केही पनि एकदमै खुसी भएर केही हुने जस्तो मैले लाग्दैन। त्यो कुरा के हो भन्दाखेरि तपाईँको जग्गा थियो, तपाईँले नक्सामा थिएन, नक्सा जारी गर्नुभयो, तर अरूले हडपेको छ, तपाईँले नक्सा निकाल्दैमा उसले चाहिँ अरूले दिन्छ भन्ने जरुरी छैन। अब यो नक्सालाई इन्डियाको गभर्मेन्टले कसरी लिने हो, मोस्ट प्रोभाब्ली इन्डियाबाट चाहिँ अब फेरि ब्लकेड हुने सम्भावना मैले चाहिँ देखिरहेको छु। नरेन्द्र मोदी त्यति सहज मान्छे चाहिँ छैन भन्ने बेला चाहिँ धार्मिक मान्छे, तर चाहिँ नि नेसनालिटीको सवालमा चाहिँ उसले चाहिँ कुनै पनि कम्प्रोमाइज गर्नेवाला छैन। हाम्रो लागि हाम्रो देश प्यारो छ भनेदेखि इन्डियनहरूको लागि उनीहरूको आफ्नो पनि नेसनालिटी छ, उनीहरूमा पनि पेट्रोटिजम छ। त त्यसले गर्दाखेरि चाहिँ नि अब अझै केही टफ समय चाहिँ आउँछ जस्तो चाहिँ लागिरहेको छ है मलाई। एनिवे, यो फरेन ट्रेडको कुरा पनि हामीले गऱ्यौँ। हामीसँग 8 मिनट छ, अब सायद आज यति नै गरौँ, ठिक छ? आज यति नै गरौँ। तपाईँहरूलाई मैले फेरि रिपिट गरेर भनिरहेको छु, तपाईँहरूले केसहरू क्वेसनहरू लिएर आउनुहोस् र भन्नुहोस्, मलाई सोध्नुहोस् क्वेसनहरू, सर यो केस गरौँ भनेर तपाईँहरूले भन्नु पऱ्यो कि मलाई। यो अलि एक्टिभ हुनु पऱ्यो, घरमा पनि पढ्नु पऱ्यो, खोज्नु पऱ्यो।
ठिक छ? ल आज यति गरौँ ल।